ओम नमो नारायण। भगवती स्वस्थानी माताले सबैको कल्याण गरून्, सबैलाई रक्षा गरून्, यही कामनाका साथमा म फेरि पनि उपस्थित भएको छु। ज्योतिषाचार्य गोविन्द पाण्डे। हिजोको दिन जस्तै आजको दिन पनि द्वितीय अध्याय लिएर उपस्थित भएको छु। आज 1 गते माघी पर्व पनि तपाईहरूलाई मकर संक्रान्ति माघी पर्वको धेरै धेरै शुभकामना पनि छ। आजको दिन अब हामी द्वितीय अध्याय श्रवण गर्नेछौँ। पद्मकल्पको वर्णनका विषयमा हामी श्रवण गर्नेछौँ स्वस्थानी कथामा। माघ महात्म्यमा आधारित स्कन्द पुराणको यो माघ महात्म्य हामी श्रवण गर्दै आइरहेका छौँ र हिजोबाट सुरु भएको स्वस्थानी आज चाहिँ 1 गतेका दिन हामीले श्रवण गर्दैछौँ। त्यसो भएको हुनाले आउनुहोस्, एकैछिन हातमा फुल चन्दन अक्षता लिएर ध्यानतर्फ लागौँ। ध्यानमा लाग्नुभन्दा पनि पूर्व यदि हजुरले घरमा व्रत गर्न खोज्नु भएको छ अथवा चाहिँ पूजापाठ इत्यादिहरू गर्न खोज्नु भएको थियो तर चाहिँ गर्न सक्नु भएन भने पनि यही कथालाई चाहिँ एकदमै मन लगाएर श्रवण गर्नुभयो भने पनि हजुरहरूले यही कथाबाट पनि पुण्य फल प्राप्त गर्न सक्नुहुनेछ। अब भने हामी ध्यानतर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। स्वस्थानी मैया को जय होस्। अथ द्वितीय अध्यायः। ओम श्री श्याम सदाशिव भगवान को जय होस्। द्वितीय अध्यायमा अब दिक्पाल उपाख्यानहरू हामीले चाहिँ श्रवण गर्नेछौँ। हे मुने, अघि यो संसार जलमय छँदाखेरि विष्णु भगवानका नाभि कमलबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माले सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा भगवान विष्णुको कानेगुजीबाट अत्यन्त पराक्रमी खालका मधु र कैटभ नाम गरिएका दुई वीरहरू उत्पन्न भए। ती दैत्य वीरहरूले जलमय संसारमा कहाँ के रहेछ भनी घुम्दा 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 ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गइकन ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गरे। योग माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु पर्यो भनेर उनको ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा त ती मधुकैटभ नाम गरेका ती दैत्यहरू तत्काल युद्ध गर्नका लागि अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, घनघोर युद्ध भयो। हार जित कसैको हुन सकेन, भगवान विष्णुको पनि जित भएन, यता दानवहरूको पनि जित भएन। हे दानवहरू हो, तिमीहरू पराक्रमी रहेछौ, तिम्रो प्रतापहरू देखेर म प्रसन्न भएँ। केही वरदान माग्ने इच्छा भए माग भनेर भगवानले भन्नुहुन्छ। भगवानको यस्तो बाणी सुनेपछि ती दैत्य दानवहरू भन्दछन्, अहो कस्तो अचम्मको कुरा गर्दछौ, युद्धमा हाम्रो जित भएको छ, तिमी वरदान दिने को हौ? तिमी हार्नेले के वरदान दिन सक्दछौ? बरु तिमीलाई चाहन्छौ भने हामी वरदान दिनेछौँ, हामीसँग माग के माग्न चाहन्छौ? दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि भगवान विष्णुले भन्नुहुन्छ, पहिले बाचा गर, यदि दिन्छौ भने मात्रै वरदान माग्दछु, अन्यथा किन वरदान मागेर आफ्नो वचनलाई खेर फाल्ने? अनि दानवले भने, तिमीले जे मागे पनि हामीले दिनेछौँ भन्ने बाचा गरिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, अरू के वर मागु, तिमी दुवैलाई म मार्दछु, मेरो हातबाट मर भन्ने वरदान सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी त छलिरहेछौ, तिमी त छल कपट गरेर वरदान माग्यौ, हामी बाचा हारेको हुनाले तिमीलाई हवस्त भन्दछौ, तथास्तु भन्दछौ। अब के गर्ने भनी विचार गरेर ल्याउँदा सारा संसार जलमय देखि। हे विष्णु, तिमीले हामीलाई जल नभएको स्थानमा मार। र त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवै मधु र कैटभ नाम गरेका दैत्यहरूलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारो भएको छ, आजभोलि तुसारो लाइरहेको छ। तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भए भने हाडले पत्थर भए, त्यो देखेर ब्रह्माले सारा सृष्टि गर्न भनी 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन 14 भुवन त भन्दा भूलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनरलोक, तपलोक, सत्यलोक, यी माथिका लोक भए भने अब तलका लोकहरू अतल, सुतल, वितल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल नाम गरेका यी 14वटा भुवनहरूको सृष्टि गर्नुभयो। चतुर्दश भुवन अनि द्वीपहरू पनि सृष्टि गर्नुभयो। कुन कुन भने जम्बू द्वीप, प्लक्ष द्वीप, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका यी द्वीपहरू सृष्टि गर्नुभयो। त्यसपछि 7वटा समुद्रहरू, क्षारोद नाम गरेको समुद्र, सुरोद, इक्षुरसोद, अनि घृतोद, दधिमण्डोद, अनि यसपछि क्षीरोद नाम गरेका र शुद्धोद नाम गरेका इत्यादि गरिएका चाहिँ समुद्रहरूको पनि रचना गर्नुभयो। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निन्द्र राजा हुनुहुन्छ भने त्यहाँ राज गर्नुहुन्छ। प्लक्षद्वीपमा इक्षुरसोद समुद्रले वेष्टित भइरहेको छ, त्यहाँ इद्म नाम गरिएका राजाले राज्य गर्दछन्। शाल्मली द्वीपमा सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन् र कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजाले राज्य गर्दछन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृत पृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। शाक द्वीप दण्डी दधिमण्डोद समुद्रले वेष्टित छन्, त्यहाँ मेधातिथि राजाले राज्य गर्दछन्। पुष्कर द्वीपमा शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजाले राज्य गर्दछन्। जम्बू द्वीपको विस्तार 4 लाख कोश छ, यसको आकार कमलगट्टा जस्तो छ, यसमा 9-9 हजार योजनहरू छन्, 9 खण्ड छन् यसमा। यस प्रकारका सृष्टि गरिसकेकी सकी अष्ट पर्वतहरू सृष्टि गरे। कुन कुन भन्दाखेरि सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रान्तक र चन्द्रकूट गरी चाहिँ 8 प्रकारका चाहिँ अष्ट पर्वतहरूको सृष्टि गरे। महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवजीको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, मैले आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी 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 नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भए, त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको वर्णनमा महिमा शेष नागले र शारदाले पनि गर्न नसक्ने त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। अब सृष्टि गर्न सकु यही वरदान दिनुहोस् भनी बिन्ती गरेर ब्रह्माजीको प्रार्थना आग्रह सुनि महादेवले आज्ञा भयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भन्ने वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी सृष्टि सुरु गरे। सुमेरु पर्वतमा गई पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक र उमालोक, स्कन्दलोक र अनेक लोकहरूको सृष्टि गरेर तिनमा सबैभन्दा माथि सत्यलोकको सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती र दक्षिण कोणमा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती र ईशान्य कोणमा यशोवती नाम गरिएका पुरीहरू रचना गरे।
त्यसपछि स्थावर जङ्गम सृष्टि गरेर अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि गरे। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमार, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देवता, दानव, पशु पंक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको यस्तो इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यपादि ऋषिका दिति, अदिति, दनुकारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका 13वटी स्त्रीहरू थिए। ती दितिका गर्भबाट हिरण्य कश्यपादि गरिएका दैत्यहरू जन्म भए। अदितिका गर्भबाट सूर्य, चन्द्र आदि गरिएका 33 कोटी देवताको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मिए भने काराको गर्भबाट कारा र घोराका गर्भबाट गन्धर्व आदिहरूको जन्म भयो र चाहिँ सिंहिकाका गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि गरिएका अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो भने मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मयूर, धोबी, राजहंस आदि गरिएका पंक्षीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु आदि गरिएका जीवजन्तु पशु पंक्षीहरू जन्मिए। कद्रुका गर्भबाट शेषनाग, अनन्त नाग र पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक, शङ्ख आदि अष्टनागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरूको सृष्टि भयो। यो देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका फलफुल, अन्न, कन्दमूलहरू सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूमा विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुराहरू सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ र सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा मछु र धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ र नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पालका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरेर महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान मागी इन्द्रावती अमरावतीको अधिपति भई भने पूर्व दिशाको दिक्पाल बनाए पठाए। फेरि एउटा गई यसै गरी उपासना गर्दाखेरि प्रसन्न भएर अग्नि नाम राखे आग्नेय कोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्को गई तपस्या गर्दाखेरि महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाए यमपुरीको अधिपति बनाई पठाए। एउटाले फेरि गई तपस्या गर्दाखेरि महादेव खुसी भइकन नैऋत्य दिशाको निऋति नाम राखिकन नैऋत्य कोणको दिक्पाल बनाएर पठाएर कृष्णावतीको अधिपति बनाए। यसै गरी फेरि अर्कोले गई तपस्या गर्दाखेरि महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति पठाए। फेरि 49 वायुले गई तपस्या गरेर महादेव प्रसन्न भएर वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले पनि नदेखुन् भनी तथास्तु भनिदिनु भयो र भनी वरदान माग्दा तथास्तु भनिदिएर वायु नाम राखी वायव्य कोणमा का अधिपति बनाउनु भयो। र यसै गरी फेरि एउटाले गई तपस्या गर्दाखेरि महादेव खुसी भइकन कुबेर नाम राखेर उत्तर दिशाको दिक्पाल बनाए अलकापुरीको अधिपति बनाई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति भई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे महादेव र हे कुमार, महादेव र सतीको विवाह कसरी भयो? सती मर्दा उत्पात भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्?
र यस्तो कारण पर्यो, कस्तो कारण पर्यो, उनको मृत्यु हुनु पर्यो, यो सबै विस्तार आज्ञा होस् भनी भन्दा मुनिको यस्तो इच्छा जानिकन प्रसन्न भएका कुमारजी भन्नुहुन्छ, यो तेस्रो अध्यायमा वर्णन गर्नेछु। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दिक्पाल वर्णनम द्वितीयोऽध्यायः सम्पूर्णम्। अब यसै गरी हामी अन्तिम ध्यानमा छौँ। अब भने हामी ध्यान गर्नेछौँ, अन्तिम ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी मैयाको जय हो, श्याम सदाशिव भगवानको जय हो, माता जगदीश्वरी पार्वती मैयाको जय हो, सम्पूर्ण सकल देवताहरूको जय हो, सम्पूर्ण सकल तीर्थहरूको जय। हवस् त आजको कार्यक्रम स्वस्थानी वाचन कार्यक्रम अध्यात्म चिन्तन कार्यक्रमलाई यही समापन भएको छ र चाहिँ अब भने भोलि फेरि तृतीय अध्याय लिएर उपस्थित हुनेछु।